हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
One to One Cafe, Tikhideul, Lalitpur.
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
उपाध्यक्ष रेभरेन्ड सङ्गम केसी तथा महासचिव Reverend Amit Karthak, Nepal Presbyterian Alliance परिवार। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
म आरामै छु।
अनि आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ?
विशेष गरी प्रभुको सेवामा नै बढी व्यस्त छु।
हजुर
साथसाथै यो पास्टर सेवकाई र बाइबल कलेजमा पढाउने दुईटै कुराहरू निरन्तर अगाडि बढिरहेछ।
हजुर। अनि अहिले क्रिसमसको सिजन पनि लाग्यो, अनि तपाईँ चाहिँ के कुरा गर्दै हुनुहुन्छ अहिले यो क्रिसमसको सिजनमा चाहिँ?
हजुर, अब यो क्रिसमसको सिजनमा हामी पनि यदाकदा विशेष गरी सुसमाचारमा केन्द्रित हुने, मानिसहरूलाई कसरी हुन्छ प्रभुको बारेमा बताउनको लागि हाम्रो चाहिँ यो कुरा चाहिँ केन्द्रित भइराखेको छ।
हजुर। हजुरको विचारमा यो क्रिसमस भनेको चाहिँ के होला त?
अब वास्तवमा मेरो विचारभन्दा पनि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि क्रिसमस शब्दको वास्तविक अर्थ येशूको जन्म हो।
हजुर
अनि येशूको जन्म चाहिँ यस सारा संसारमा भएका जो चाहिँ संसारमा हराइराखेका, आफ्नो जीवनको अर्थ नबुझेका मानिसहरूलाई एउटा उपहारको सन्देश हो।
हजुर
र ख्रिस्टको जुन जन्म छ यो एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ विभिन्न एकदमै रहस्यले भरिएको छ।
हजुर।
त्यसैले यो ख्रिस्टको जन्म अर्थात् येशूको जन्मोत्सव अर्थात् क्रिसमसको कुरा ल्याउँदै गर्दा यी सबै कुराको चाहिँ केन्द्र चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
ओके, यो क्रिसमस चाहिँ 25 डिसेम्बरमा नै मनाउनु पर्छ कि हामी अरू बेला मनाउँदा पनि हुन्छ त?
यस्तो छ। अब विशेष गरी यो 25 डिसेम्बर भन्ने कुरा चाहिँ इतिहासको कालखण्डमा तपाईँले 25 डिसेम्बरको कुरा ल्याइसक्नु भएपछि रोमी सम्राट कन्स्टेन्टाइनले यो एडी 336 मा प्रभुलाई विश्वास गरिसकेपछि त्यतिखेर सूर्य देवताको आराधना पूजा गर्ने गर्थे।
हजुर
अब हामीले स्वर्ग र पृथ्वीको मालिक परमेश्वरलाई नै चिनिसकेपछि परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई किन आराधना गर्ने, किन पूजा गर्ने भनेर इतिहासको एउटा कालखण्डमा 25 डिसेम्बर सुरु गरेको हो।
हजुर
तर 25 डिसेम्बरलाई नै केन्द्रित गरेर हामी क्रिसमस येशूको जन्म मनाउन थाल्यौँ भने त्यसले त्यति राम्रो सन्देश दिन्छ जस्तो लाग्दैन। तर चाहिँ हामीले बुझ्नुपर्ने क्लियर स्पष्ट कुरा, येशू ख्रिस्ट आज, हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ।
हजुर हजुर
क्रिसमस आउँदै गर्दा अर्थात् यो 25 डिसेम्बरको क्रिसमसको कुरा आउँदै गर्दा नोभेम्बर डिसेम्बर महिनामा मात्रै हामी तातिने भन्ने कुरा हुँदैन।
हजुर
त्यसले येशूको जन्म एकदमै महत्त्वपूर्ण छ। पहिलो कारण पुरानो करारमा भएका 300 वटा भन्दा बढी अगमबाणी पुर्याउनको लागि गलाती 4:4 भन्छ, समयको पूर्णतामा येशू ठिक समयमा जन्मनुभयो। दोस्रो कुरा यूहन्ना 1:14 भन्छ, वचन देहमा आउनुभयो, शरीरमा आउनुभयो, अनुग्रह र सत्यताले वास गर्नुभयो अनि संसारमा हराइराखेका मानिसलाई मुक्तिको उपहारको लागि येशू ख्रिस्टको जन्म धेरै नै महत्त्वपूर्ण छ।
हजुर हजुर
25 डिसेम्बरको विरुद्ध बीचमा 25 डिसेम्बरको बारेमा विभिन्न प्रकारका टिप्पा टिप्पणीहरू गर्नुभन्दा पनि यो येशूको जन्म चाहिँ दुईटा कारणले एकदमै महत्त्वपूर्ण छ। किनकि मानिस संसारमा हराइराखेका छन्, उनीहरूको जीवनमा आनन्द र शान्ति छैन। आनन्द र शान्ति प्राप्त गर्नको लागि येशू चाहिँ आनन्द र शान्तिको स्रोत हुनुहुन्छ।
हजुर।
त्यसैले यसै कारणले गर्दा येशूको जन्म एकदमै महत्त्वपूर्ण छ।
अहिलेको समयमा हामी हेर्दाखेरि चाहिँ कोहीले चाहिँ क्रिसमस नै मनाउनु हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ, त्यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ त?
अनि यसमा मेरो धारणा चाहिँ हामी 25 डिसेम्बरमा केन्द्रित हुनुभन्दा पनि येशूको जन्म मनाउनुको इन्टेन्सन, उद्देश्य के हो त्यो बुझ्नु पर्यो।
हजुर।
रमाइलोको लागि होइन, झकिझगाउनको लागि लाइटहरू विभिन्न कुराहरू भन्नुभन्दा पनि हामीले येशूको प्रेमलाई मानिसको बिचमा बाँड्छौँ भने यसमा कुनै खराबी छैन। त्यही कारणले गर्दा त्यसो हो भने हामीले परमेश्वरको राज्य वृद्धि गर्ने हो भने त मनाउनु नै ठिक छ।
हजुर।
मनाउनै हुन्न भन्ने कुरा चाहिँ यो मूर्ति पूजा हो भन्ने कुरा चाहिँ भन्दा पनि बाइबलमा तपाईँ हामीले सफासँग देख्छौँ कि लुका 2 अध्यायको 1 देखि 14 हेर्दै गर्दा येशूको जन्मको बारेमा छ। क्रिसमसको अर्को ठ्याक्कै शब्द येशूको जन्म हो। अनि येशूको जन्मको बारेमा अघि नै मैले तपाईँलाई बताएँ, पुरानो करारमा 300वटा अगमवाणीहरू पुरा हुनको लागि अन्तिम अगमवक्ता बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा बताउनु भयो।
हजुर।
त्यही कारणले गर्दाखेरि येशूको जन्म धेरै महत्त्वपूर्ण छ। त्यसैले नमनाउँदैमा यदि कसैले मनाउँदैन भने पनि त्यसमा हामी टिका टिप्पणी गर्नु केही आवश्यक छैन, केही खराबी छैन।
हजुर।
तर मनाउँछौँ भने चाहिँ येशूको सन्देश सुनाउनको लागि मनाउँछौँ भने त्यो ठुलो कुरा हो। जस्तै खानेकुराहरू, सङ्गति गर्ने कुरा, अनि येशूको बारेमा येशूलाई महिमाउने गीतहरू, कोरसहरू, भजनहरू गाउँदै गर्दा थाक्न सक्छ। त्यो अन्तिममा खाने साधारण खाजा भनेको त एउटा फेलोसिप हो। त्यो कुरा त हामीले पनि गरिराखेका छौँ, हामीले अहिले घरेलु सङ्गतिमा पनि गरिराखेका छौँ।
हजुर।
365 दिन नै हामी येशूको महिमा गर्छौँ, येशूको बारेमा सुसमाचार सुनाउँछौँ भने क्रिसमस मनाउनुमा कुनै खराबी म त देख्दिनँ।
हजुर, अहिले चाहिँ हामी हेर्छौँ भने संसारमा चाहिँ मानिसहरू मृत्यु भएपछि मात्र जयन्तीहरू गरेर मनाउने चलन छ, तर क्रिसमस चाहिँ जन्मको दिनमा पनि मनाइराखेको छ नि त।
हजुर।
त्यसमा चाहिँ हामीले क्रिसमस चाहिँ किन स्पेसल छ त यो जन्मको बेला मात्र मनाउनुको लागि चाहिँ?
अब मरेका मानिसहरूको जन्म जयन्ती मनाइन्छ, जस्तै पुस 27 गते पृथ्वी जयन्ती मनाइन्छ, तर येशू त सधैँभरि जीवित परमेश्वर हुनुहुन्छ। त्यही कारणले जीवित परमेश्वरको हामी जन्मोत्सव मनाउँछौँ, किनकि हाम्रो लागि येशूको जन्म मनाउनु भनेको चाहिँ एउटा पर्व चाड होइन, यो चाहिँ उत्सव हो। यो चाहिँ येशूलाई हामी महिमा दिने। मैले अघि पनि उद्घोष गरेँ कि येशूको जन्म हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। पहिलो कुरा हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो, उहाँलाई धन्यवाद चढाउनुको लागि। किनकि कलसी 3:17 भन्छ नि, कुरा या काममा जे जे गर्छौँ परमेश्वर पितालाई धन्यवाद दिँदै येशू ख्रीष्टको नाउँमा दिन्छौँ।
हजुर।
हाम्रो मुक्तिदाता येशू हुनुहुन्छ भने हामीले धन्यवाद दिन एकदम महत्त्वपूर्ण छ। त्यसैले हिब्रू 13:8 पनि भन्छ, येशू हिजो आज र सधैँभरि एक समान हुन्छ। त्यही कारणले हामी जन्मोत्सव मनाउँछौँ जीवित भएका मानिसहरू, किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ, त्यही कारणले हामी निरन्तर जन्मोत्सव मनाउँछौँ। यो कुरा धेरै नै महत्त्वपूर्ण छ। यो कुरालाई तपाईँ र मैले विचार गर्दै गर्दाखेरि विभिन्न प्रकारका टीका टिप्पणीहरू, आफ्नो सोचहरू, विचारहरू, भावनाहरू विचार गर्दै गर्दा यो क्रिसमस, येशूको जन्म, जन्मोत्सव, उत्सव, जय जयकार, प्रशंसा, आदर, इज्जत दिन्छौँ, किनकि येशू सधैँभरि जीवित हुनुहुन्छ। त्यही कारणले गर्दा हामी जन्म जयन्ती होइन तर जन्मोत्सव मनाउँछौँ। यसमा त कुनै त्यस्तो विवाद भन्ने कुराहरू केही पनि छैन।
हजुर, अनि यो सँगसँगै क्रिसमसको बेलामा चाहिँ यहाँ क्यारल खेल्ने पनि चलन छ। क्यारल चाहिँ अब तपाईँले खेल्नुहुन्छ कि गाउनुहुन्छ कि यो चाहिँ के हो खासमा चाहिँ?
वास्तवमा क्यारलको अर्थ चाहिँ हामीले गीत भजनहरू गाएर परमेश्वरलाई महिमा दिने हो, होइन?
हजुर।
क्यारल आउने बित्तिकै नाच्ने, डान्स गर्ने, अमर्यादित क्रियाकलापहरू गर्छ भने नगर्नु नै राम्रो हो। तर अझै पनि म के उत्साह दिन चाहन्छु सबैजनालाई, जो हामी परमेश्वरका जनहरू छौँ, हामीले साँचो गवाई दिनको लागि यदि क्यारल गर्छौँ, गीत गाउँछौँ, भजनहरू गाउँछौँ, आधा रातसम्म होइन, 10 बजे 11 बजेसम्म होइन, 4 बजे 5 बजेसम्म हामी सबैजना मिलेर जब गीतहरू गाउँछौँ, भजनहरू गाउँछौँ, अनि विशेष गरी त्यतिखेर चाहिँ मानिसले ओ येशूको बारेमा गीतहरू भजनहरू गाइराखेका छन् भनेर जब सुन्छन्, त्यसमा केही पनि खराबी छैन।
हजुर। हजुर।
तर जो कुन लक्ष्यका साथ तपाईँ र मेरो इन्टेन्सन के हो त्यो चाहिँ एकदम महत्त्वपूर्ण। क्यारल गाउने, बजाउने, बाजा बजाउने, गिटार बजाउने अनि रमाइलो गर्ने, रमाइलोभन्दा पनि बढी जसो प्रभुलाई महिमा हुने कुरा नै गर्छौँ नि। जस्तै यो रमाइलोको लागि होइन, तर यी सबै भजनहरू भनौँ न गाएर, क्यारलको अर्थ नै गीतहरू गाएर प्रभुलाई महिमा दिने हो।
हजुर
त्यो कुरा चाहिँ मानिसले बुझ्न सकुन्। त्यसमा गाउने बजाउने कुनै बेलामा क्यारल शब्दको सुरुवात भयो, यसमा केही पनि खराबी छैन। अझै अलि माथि गएर हामी चाहिँ यो लाइटहरू राख्छौँ, किनकि यसले के देखाउँछ, यसो संसारको ज्योति हुनुहुन्छ। हामी हरियो रुख राख्छौँ नि, त्यसले के देखाउँछ, त्यसको साङ्केतिक अर्थ के हो?
हजुर
येशू जीवित परमेश्वर हुनुहुन्छ। क्रिसमस ट्री हरियोको प्रतीक के हो? जीवित हुनुहुन्छ भन्ने कुरा हो। विभिन्न प्रकारका उपहारहरू वरिपरि राख्छौँ, यसले के सङ्केत गर्छ? येशू हाम्रो लागि उपहार हुन्, मुक्तिको उपहार हुनुहुन्छ। यी कुरा गर्दै गर्दाखेरि कुनै खराबी छैन, तर सबैभन्दा महत्त्वपूर्ण कुरा कुन उद्देश्यका लागि गर्दैछौँ त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो।
हजुर
त्यसैले हामीले येशू सबै कुराको उद्देश्य, यो ख्रिस्टको जन्मोत्सव, क्रिसमस, यी विभिन्न कुराहरूको केन्द्रबिन्दु को हुनु पर्यो? येशू प्रभु हुनुपर्छ। त्यसमा मनाउँदामा केही पनि खराबी छैन।
हुन्छ। यो क्यारोलहरू मनाइराखेको बेलामा, क्यारोल गाइराख्ने बेलामा चाहिँ आजकल चाहिँ अलिक गीतहरू पनि त्यस्तै तरिकाकोहरू आइरहेको छ, अनि डान्सहरू पनि त्यस्तै तरिकाको आइरहेको छ, अलिअलि समाजमा नपच्ने टाइपको। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर, यसमा हरेक मण्डलीमा हामी जुन एउटा समूहमा छौँ भने इङ्ग्लिसमा एउटा भनाइ छ, how leader lead the group of people. एउटा अगुवाले मानिसलाई कसरी अगुवाई गरिराखेको छ। अनि मानव क्यारल खेल्दै गर्दा उच्छृङ्खल कुराहरू हामीले गर्नु हुँदैन, ताकि परमेश्वरको महिमा नहुने कुरा कुनै पनि गर्नु हुँदैन। ल, अहिलेको परिवेशमा कुनै पनि उच्छृङ्खलको गीतहरू अनि भनौँ न कतिवटा ऱ्यापहरू, यी गीतहरूको कनेक्सन के छ, त्यसको इतिहासलाई हामीले पत्ता लगाउनुपर्छ। अनि त्यही कारणले गर्दाखेरि मैले अघि पनि भने, कुरा या काममा हामी जे जे गर्छौँ परमेश्वर पितालाई धन्यवाद दिँदै कसको नाममा? येशू ख्रिस्टको नाममा गर्छौँ। परमेश्वरको महिमा नहुने कुराहरू हामीले गर्नु हुँदैन, जसद्वारा ख्रिस्टको गवाई बिग्रिन्छ। जब ख्रिस्टको गवाई बिग्रिन्छ मानिसहरूले प्रभुलाई विश्वास गर्दैनन्। त्यतिखेर विश्वास गर्ने कुरा, येशूलाई पछ्याउने कुरा धेरै महत्त्वपूर्ण हो। गीत बजाउने कुराहरू, साउन्ड बक्सको राम्रो त्यो म्युजिकको कुराहरू एकदमै राम्रो छ, तर त्यही कारणले गर्दा यो कुरालाई हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि एकदमै सुन्दर स्वर्गदूत नै ले मिसलिडिङ गर्दा परमेश्वरको अटेरी जाँदाखेरि ऊ चाहिँ पृथ्वीमा खसालेको हो नि।
हजुर।
त्यो कुरालाई हरेक अहिलेका सङ्गीतकारहरूले, गीत गाउने आराधकहरूले यो कुरालाई कहिले पनि बिर्सनु हुँदैन। मैले अघि पनि भने, र येशू केन्द्रित, सुसमाचार केन्द्रित हामी जीवनका सबै क्षेत्रहरूबाट प्रभु येशूको गवाई बन्न सकौँ, ताकि तिनीहरूले तपाईँ र मेरो जीवनमा प्रभुलाई देखुन् र उनीहरूले पनि प्रभुलाई विश्वास गर्न सकुन्। यो चाहिँ सबैभन्दा सुन्दरता भनेको त्यो हो।
के म थोरै हजुरको बाल्यकालतिर जान लागि, हजुरले यो क्रिसमस चाहिँ आफ्नो बाल्यकालमा मनाउनु भयो कि नै, मनाउनु भयो भने कसरी मनाउनु भयो, केही तपाईँलाई याद छ यो कुराहरू?
हुन्छ, धेरै धन्यवाद। मैले त बाल्यकाल भन्दा पनि मैले येशू ख्रिस्टलाई 20 वर्षको उमेरमा विश्वास गरेको हुँ।
हजुर
अनि जब मैले ब्याचलर पास गरेँ अनि प्रभुलाई विश्वास गरेँ, त्यसपछि प्रभुमा अगाडि बढ्दै गर्दाखेरि त्यतिखेरदेखि अहिलेसम्म मैले एउटै कुरा बुझेको, क्रिसमसको सबै श्रेय येशूको जन्मसँग सम्बन्धित छ। अनि मलाई जसरी आत्मिक रूपमा पास्टर बुवाले हुर्काउनु भयो, त्यसको चाहिँ क्रिसमस कहाँ छ, येशूको जन्म कहाँ छ, कसले पहिला क्रिसमस मनायो? लुका 2:14 हेऱ्यौँ भने स्वर्गदूतहरूले मनाएका छन् येशूको जन्म, त्यसपछि गोठालाहरूले मनाएका छन्, त्यसपछि पूर्वका ज्योतिषी आएर बहुमूल्य कुराहरू येशूको चरणमा ल्याएका छन्।
हजुर
त्यो येशूको जन्मको सुन्दरता हो।
हजुर
अहिलेको बाहिरी संसारलाई हेरेर कसैले टिका टिप्पणी गर्छ भने उसले त परमेश्वरको वचनमा विश्वासै गर्दैन। क्रिसमस किन मनाउने भन्नुको सिधै नमनाउनेहरूले त येशूको जन्मलाई इन्कार गर्नु हो नि। क्रिसमस भन्ने शब्द आफ्नो ठाउँमा छ, 25 डिसेम्बरको मैले कुरा पनि गरेको छैन, तर येशूको जन्मको सन्देश सबभन्दा ठुलो कुरा हो नि।
हजुर
यो कुरालाई हामीले विचार गर्दै गर्दा म जुन पृष्ठभूमिबाट जसरी आत्मिक रूपमा अगाडि बढेँ, मैले जहिले पनि बुझेको क्रिसमस येशूको जन्म हो। येशूको जन्म चाहिँ हामी अयोग्य अथवा संसारमा हराइराखेका मानिसहरूको लागि एउटा मुक्तिको सन्देश हो। हामीले येशूको जन्म मनाउँदै गर्दा मैले येशू ख्रिस्टमा विश्वास गरेँ, कारण उहाँ चाहिँ मुक्तिको उपहार हुनुहुन्छ। यो कुरालाई मैले कहिले पनि टाढाबाट हेरेन। क्रिसमस केवल उपहार साटासाट गर्ने मात्रै होइन नि, यी त सबै प्रतीकात्मक कुराहरू हुन्। जस्तै तपाईँलाई कुनै व्यक्तिले उपहार दियो भने लिन मनपर्छ नि, उपहार दिँदै गर्दा एकअर्कालाई इन्करेजमेन्ट हुन्छ, उत्साह हुन्छ, एउटा रङ्गिन राम्रो वातावरण, इन्जोय, आनन्दको वातावरण हुन्छ भने एक आपसमा हामीले यो उपहार साटासाट गर्नुमा कुनै पनि खराबी छैन।
हजुर
तर चाहिँ क्रिसमस मनाउनै हुन्न, 25 डिसेम्बरै मनाउनुहोस् भन्ने कुरा पनि छैन। त्यो त रोमको सम्राटले नै प्रभुलाई विश्वास गरेपछि एउटा इतिहासको एउटा डेट हो।
हजुर
र एउटा चाहिँ अहिलेसम्म इतिहासको कालखण्डले, क्रिस्चियन इतिहासले के देखाउँदैन भन्दाखेरि 25 डिसेम्बरै येशू जन्मनु भएको होइन र यो जन्मको बारेमा टिका टिप्पणी गर्न आवश्यक पनि छैन। किन उहाँ त अनन्त परमेश्वर हुनुहुन्छ।
हजुर।
उहाँ त मानिसलाई मुक्ति दिनको लागि उहाँ त देह शरीर धारण गरेर मानिसको पापबाट बचाउनुको लागि मानिसै भएर क्रुसमा बलिदान हुनुभएको हो नि।
हजुर।
हामीले सिग्निफिकेन्ट कुरा के देख्छौँ भन्दाखेरि यदि अरू मानिसहरूको बलिदान गर्यो भने पनि त्यहाँ चाहिँ झन् ठुलो पाप हुन्छ। अर्को कुरा त पाप स्वभावमा जन्मेका व्यक्तिहरूको बलिदान गर्दाखेरि हामीले मुक्ति पाउने कुरा सम्भवै हुँदैन। अनि हिब्रू 9:22 पनि भन्छ रगत नबहाइकन पापको क्षमा हुनै सक्दैन। र म पापबाट बच्नुको लागि अर्को पापी मानिसको बलिदानले पनि सम्भव छैन।
हजुर।
त्यसैले स्वर्गको परमेश्वर अनि कन्या मरियमको गर्भमा रहनुभयो। उत्पत्ति 3:15 पहिलो भविष्यवाणीलाई हेर्दै गर्दा, यशायाह 7:14 हेर्दा, मिका 5:2 हेर्दै गर्दाखेरि अनि मत्ती 1:21 सबै कुरालाई हेर्दै गर्दाखेरि स्वयं परमेश्वर शरीरमा देह धारण गर्नुभयो यूहन्ना 1:14 अनुसार। त्यसपछि अनुग्रह र सत्यतामा बास गर्नुभयो, हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो। त्यही कारणले गर्दा हामीले नयाँ जीवन पायौँ। एक दिन अवश्य हामी उहाँको पर्खाइमा छौँ। माटोमा विलिन भएर गए तापनि, जिउँदै भए तापनि येशू एक दिन आउनुहुनेछ। त्यसपछि समयको पूर्णतामा हामी सधैँ येशूसँग रहनेछौँ। त्यही कारणले गर्दा येशूको जन्म यस संसारमा भएका मानिसहरूको लागि धेरै महत्त्वपूर्ण छ। हामी प्रभुलाई विश्वास गरेकाहरूका लागि येशू सधैँको अनन्त उपहार हुनुहुन्छ।
हजुर।
उहाँको महिमामा अझै धन्यवाद दिने कुरामा अगाडि बढ्छौँ भने र प्रभुलाई नचिनेका व्यक्तिहरूको लागि येशू चाहिँ मुक्तिको उपहार हुनुहुन्छ। योभन्दा कुनै यहाँ त कुनै दुविधा पनि छैन, कुनै समस्या पनि छैन। वचनले हामीलाई स्पष्ट बताएको छ।
हुन्छ, यो वर्षको क्रिसमस चाहिँ हजुरले कसरी मनाउँदै हुनुहुन्छ?
यो वर्षको क्रिसमस हामी चाहिँ के गरेर मनाउँदै हामी मण्डलीमा जम्मा हुन्छौँ र विशेष गरी हाम्रो टार्गेट चाहिँ कम्तीमा पनि 8 देखि 10 परिवारहरू जो अक्रिस्टियन हुनुहुन्छ उहाँहरूलाई बोलाएर होइन हामीले क्रिसमसका केही गीतहरू गाउँछौँ।
हजुर। हजुर।
अनि त्यसपछि वचनको छोटो वचन हुन्छ, ख्रिस्ट येशू को हुनुहुन्छ भन्ने बारेमा, किन क्रिसमस मनाउँछौँ भन्ने बारेमा।
हजुर।
हामी 25 डिसेम्बरको कुनै पनि कुरा त्यहाँ ल्याउँदैनौँ पनि, ल्याउन चाहँदैनौँ पनि। यदि इतिहासको कालखण्डलाई हेर्दै गर्दा त्यसपछि हामीले हाम्रो छिमेकीहरूलाई बोलाएर प्रभुको बारेमा सुनाउँछौँ। अन्तिममा साधारण केही खाजा होला, अनि त्यो प्रकारले हामी चाहिँ गर्न चाहन्छौँ। त्यसको मतलब यो चाहिँ कुनै विधि, परम्परा, रीतिरिवाज र पर्व होइन। त्यसैले यो येशूको जन्मोत्सव हो। हामी सबै कुरा जे गर्छौँ येशूमा केन्द्रित भएर गर्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हजुरले हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ कसरी यो वर्षको शुभकामना दिन चाहनुहुन्छ?
हुन्छ, विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको सबै टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभु येशूको जन्मले तपाईँहरूको जीवनमा आनन्द र शान्ति ल्याउन सकेको होस्। जसले जुन हेर्नुहुन्छ, अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि येशूमा आनन्द र शान्ति छ। जब येशूको आनन्द र शान्ति तपाईँले पाउनुहुन्छ, तपाईँ आनन्दित बन्नुहुन्छ। मेरो प्रार्थना र शुभकामना यही छ।
हुन्छ, हजुरको यो व्यस्तताको बावजुद पनि अनि हाम्रो कार्यक्रममा आएर हाम्रो दर्शकहरूलाई क्रिसमसको बारे बताइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।
हजुर हुन्छ, जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।